धावन मार्गको भौतिक अवस्था, विमानस्थलमा आवश्यक पर्ने उपकरण र यसको व्यवस्थापनमा देखिएका समस्या लगायतका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विश्वका 10वटा खराब विमानस्थलको सूचीबाट हट्न सकेको छैन। विमानमा चरा एवं स्याल ठोकिएर विमानस्थल घण्टौं बन्द हुनेदेखि ठूलो विमान धावन मार्गमा बिग्रँदा केही दिनसम्म बन्दै हुनु विमानस्थलका लागि नौलो घटना होइन। यही अस्तव्यस्त अवस्थाबाट विमानस्थललाई मुक्त गर्ने उद्देश्यले 2069 सालमा सरकारले विमानस्थलको धावन मार्ग विस्तार लगायतका काम स्पेनिस कम्पनी कन्स्ट्रक्टोरा सान्जोलाई दिएको थियो। 2071 साल चैत्रसम्म निर्माण सम्पन्न गर्ने जिम्मेवारी पाए पनि निर्धारित समयमा काम सम्पन्न गर्न नसकेपछि समय थप गरिएको थियो। तर त्यस लगत्तै गएको भूकम्प र नाकाबन्दी जस्ता घटनाबाट विमानस्थल निर्माणको काम अपेक्षित रूपमा अघि बढ्न सकेन। यही बीचमा प्राधिकरणले पटक पटक कम्पनीलाई काम सम्पन्न गर्न ताकेता गरे पनि सो कम्पनीले निर्धारित समयमा काम सम्पन्न गर्न नसकेको भन्दै गत मंसिर 24 गते सम्झौता रद्द भएको पत्र दिइएको हो। स्पेनिस कम्पनीले चित्तबुद्धो काम गर्न नसकेपछि बाध्य भएर यस्तो निर्णयमा पुग्नु परेको विमानस्थलका उपमहाप्रबन्धक समेत रहेका प्राधिकरणका प्रवक्ता वीरेन्द्र श्रेष्ठले बताउनुभयो।
हामीले अर्को इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई लगानी गर्नेलाई पनि हामीलाई अप्ठ्यारो पर्यो। यसले गर्दाखेरि यो काम पनि टाइममा नसकिँदाखेरि के भन्दाखेरि तपाईँको एयर साइडमा कन्जेसन, त्यस्तै चाहिँ यता चाहिँ टर्मिनलमा चाहिँ ठुलो कन्जेसन भयो र सेफ्टीमा पनि के भन्दाखेरि एक किसिमले थ्रेट भयो अहिलेको अवस्थामा।
8 अर्ब रुपैयाँको ठेक्का पाएको कम्पनीले अहिलेसम्म विमानस्थलको उत्तर पश्चिम तर्फको क्षेत्रमा 4 लाख घनमिटर माटो मात्रै भरेको छ, जबकि सो खाल्टोमा 20 लाख घनमिटर माटो भर्नु पर्दछ। तर विमानस्थलको मुख्य काम धावन मार्ग विस्तार लगायतका महत्वपूर्ण कामहरू अहिलेसम्म चित्तबुद्धो ढंगबाट निर्माण नभएको भन्दै करार सम्झौता रद्द भएको पत्र दिएपछि अब विमानस्थल निर्माणको काम कसरी अगाडि बढ्छ भन्ने अन्यल छाएको छ। Trekking Agencies Association of Nepal टानका वरिष्ठ उपाध्यक्ष टासी लाक्पा शेर्पा यो वा त्यो बहानामा काम अवरुद्ध हुँदा यसले समय र खर्च बढाउने मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक सन्देश प्रवाह हुने बताउनुहुन्छ।
करिब 6-7 अरबको टेन्डरिङमा चाहिँ यो काम भइरहेछ भनेदेखि तपाईँको भोलि यो 10-15 अरब पनि पुग्न सक्छ समयअनुसार, समय अनुकूल। तपाईँको त्यति बेला राज्यले यो धान्न सक्छ कि सक्दैन? फेरि यो अहिले थोरै पैसामा हुने कामलाई किन चाहिँ फेरि बढी चाहिँ पैसा खर्च गर्ने काम गर्नुहुने र त्यो फेरि मुद्दा मामलामा किन पठाउनु? बरु यही चाहिँ संस्थालाई अहिले तुरुन्तै चाहिँ सरकारले एक्सन लिएर तैँले यो यो काम तँ समयमा गर, यो यो गुणस्तरीयहरू भएन, यो तुरुन्तै चाहिँ तिमीले यसको चाहिँ सच्याउनुपर्छ र यसलाई चाहिँ रिभोक गर्ने मौका चाहिँ यसलाई दिएर समय थापेर दियो भने त्यो सम्भव छ, त्यो गर्न चाहिँ पर्छ भन्ने मेरो बुझाइ हो।
कम्पनीलाई सोलुखुम्बुको लुक्ला, मुगुको रारा र हुम्लाको सिमीकोट विमानस्थलको क्षमता विस्तार तथा स्तरोन्नतिको जिम्मा समेत दिइएको छ। सिमीकोट र रारा एयरपोर्ट विस्तारका लागि आवश्यक सामग्री समेत कम्पनीले काठमाडौँमा ल्याइसकेको छ। तर विमानस्थल निर्माणको ठेक्का सम्झौता रद्द हुने अवस्था आउँदा यसरी भित्राइएका करोडौं मूल्य बराबरको उपकरण तथा सामग्रीहरू विमानस्थलमा सड्ने अवस्थामा पुगेका छन्। त्यसो त गुणस्तरीय काम नगर्ने र ढिला सुस्ती गर्ने कम्पनीलाई टिकाइराख्नुपर्छ भन्ने छैन। काम लथालिङ्ग अवस्थामा छाड्दा त्यसको प्रत्यक्ष असर देशको उडान तथा पर्यटन क्षेत्रमा पर्ने निश्चित छ। त्यसैले राष्ट्रिय महत्वका यस्ता परियोजनाहरू निर्माणमा हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने कच्चा खेल गर्नु हुँदैन। क्यामेरा सहकर्मीहरू राममान डंगोल र कुमार कटवालका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।